अब हामीले तामाङहरूलाई पनि धेरै ठेग्यौँ, मलाई थाहा छैन, तर 2013 सालमा तामाङ घेदुङको पहिलो जन्म भयो। बहुदलीय व्यवस्था आएपछि नेपालमा तामाङ घेदुङ जन्मियो। 17 सालमा राजा महेन्द्रले यो साम्प्रदायिक भयो भनेर सबै जातीय सङ्गठनहरूलाई के गरिदियो त, बन्द गरिदियो। अनि हुँदा हुँदा राजा महेन्द्र यति क्रूर जातिवादी राजा थिए, उनले 19 सालको संविधानमा हिन्दू अधिराज्य बनायो।
आउँदैछ कि आइसक्यो? आइसक्यो।
28 सालमा नेपाली भाषा र हिन्दी भाषामा मात्रै पठन पाठन गर्न पाइन्छ भएर अरू सबै भाषालाई के गरिदियो, बन्द गरिदियो। अरू सबै भाषा बोल्ने, भाषामा पढ्ने, भाषामा कुराकानी गर्ने, भाषामा लेख्ने मानिसहरूलाई के गर्यो भन्दाखेरि साम्प्रदायिक गतिविधि भनेर त्यसलाई लगेर थुन्ने, कुट्ने, पिट्ने कामहरू राजा महेन्द्रको पालामा भयो। र उनले 2028 सालमा नयाँ शिक्षा लागू गर्दाखेरि के गरे भने नेपाली भाषा भएर खस भाषालाई नेपाली भनियो, राष्ट्रभाषा भनियो, सरकारी कामकाजको भाषा भनियो, अनि भारतको डरले हिन्दी भाषालाई पढ्न लेख्न पाइन्छ, युनिभर्सिटीमा पढाउन पाइन्छ भनियो, बोल्न पनि पाउने भयो। अनि नेपालमा त्यसको विरुद्धमा पहिलोपल्ट नेपालमा नेवारहरूले भाषा आन्दोलन सुरु गरे। नेपालको जनजाति आन्दोलनको श्रेय नेवार पद्मरत्न तुलाधरको नेतृत्वमा नेवारहरूले मङ्का खलले के गर्यो, भाषा आन्दोलन सुरु गर्यो। राजा महेन्द्रलाई च्यालेन्ज गर्ने पहिलो जनजाति नेवारै हो। म 27 सालमा युनिभर्सिटी पढ्थेँ, म पनि त्यो नेवारको भाषा आन्दोलनमा जोडिन गएँ। हाम्रो तामाङको त पढाइसढाइ काहीँ थिएन, तर पढ्ने चान्स पनि राजाले खतम पारिदिएको थियो। र यो पद्मरत्नहरूले जुन भाषा आन्दोलन गर्यो त्यसको प्रभावमा मैले पनि 28-29 सालदेखि हाम्रो पारिजात दिदी, म भएँ, कमान सिंह लामा, तपाईँहरू चिन्नुहुन्छ, नाम सुन्नुभएको होला, परशुराम तामाङ, जसले तामाङ घेदुङ र जनजाति महासङ्घको नेतृत्व गर्यो र नेपालको होइन एसियाकै आदिवासीहरूको चाहिँ युएनमा नेतृत्व गर्यो, अनि दावा फेन्जु लामा, त्यसपछि चाहिँ तिलकमान नेगी। हामी पाँचजनाले 28 सालदेखि तामाङहरूलाई सङ्गठित गर्न खोज्यौँ।
रेकर्डै भइराखोस् न, अहिले साह्रो
र यो सङ्गठन गर्दाखेरि हामीलाई के अप्ठ्यारो थियो भने दुईवटा अप्ठ्यारो थियो।
राखोस् न भनेको।
एउटा तामाङहरूले राजनीति बुझ्दैन भन्ने हामीलाई थाहा थियो, अर्को सरकारले यसले राजनीति गर्यो भने हामीलाई जेल हाल्ने डर थियो।
फोटो खिच्न मिल्छ। यो राम्रो कुरो
तामाङहरूलाई भेला गर्दा त्यही भएर हामीले के गर्यौँ, राजनीतिको चेतना नभएको समाजलाई त्यसको सांस्कृतिक, भाषिक, धार्मिक चेतनाबाट लैजाउँ भनेर हामीले त्यताबाट काम गऱ्यौँ।
टिप्नुपर्छ क्या, हामीलाई पनि भाषण गर्न सजिलो हुन्छ।
अनि जब हामीले नाचगानको कार्यक्रम राखेको छ भएर कहिले ककनीमा, कहिले चाहिँ गोदावरीमा, कहिले के अरे यो पूर्व एउटा के भन्छ थलीतिर कार्यक्रम राख्छ, डम्फु बजाएर तामाङहरू त यति भेला भयो नि, नाच्न गाउनको लागि त तामाङलाई कसैले भेटाउँदै भेटाउँदैन। 7 दिन 7 रात एकै ठाउँ नाच्छन्, जाँड खान्छन्, नाचिरहन्छन् होइन, त्यहीँ लभ पनि गर्छ, त्यहीँ बिहाबारी पनि गर्छ, सबै कुरो गर्न भ्याउँछ। तर जब राजनीतिक कुरा गर्यो तामाङहरूको अनि तिनको चाहिँ गति देखिन्छ, ती पिठ फर्काएर कता भाग्छन्, अनि जसले त्यो आयोजना गर्छ त्यसैलाई गाली गर्छन्, है यिनीहरू त राजाको विरोध पो गर्दो रहेछ। त्यस्तो तामाङ समाजलाई हामीले गोलबन्द गर्दै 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 उनीहरूको धार्मिक, सांस्कृतिक अनि जातीय पहिचानको कुरा गर्दै लाँदा 40 सालमा घेदुङलाई हामीले एक ठाउँ ल्यायौँ। घेदुङ पनि 3-4वटा रहेछ, तिनीहरू सबलाई एक ठाउँ ल्याइसकेपछि मेरै भाइ परशुको अध्यक्षतामा राष्ट्रिय घेदुङ हामीले बनायौँ। तर प्रब्लम के आयो भने नेवार, घेदुङ अनि मगर, थारू लगायत 8वटा मात्रै नेपालमा जातीय सङ्गठन रहेछ। अब एउटा मात्रैलाई सरकारले क्रस गर्छ भनेर हामीले 8वटा जातीय सङ्गठनहरूलाई भेला पारेर मेरै अध्यक्षतामा जनजाति महासङ्घको पहिलो गठन भयो।
अनि त्यसको अध्यक्ष हामीले महासचिव सुरेश आर्यलाई बनायौँ। अनि पछि के हो भने हरेक 8वटा जातिहरूले 6-6 महिनामा अध्यक्षता गर्ने भन्ने नियम बनाएर यो जनजाति महासङ्घलाई हामीले जन्मायौँ र सांस्कृतिक जाति भाषाको तर्फबाट राजनीतिक चेतनामा लैजाने भनेर यो हामीले जनजाति महासङ्घको खडा गर्यौँ। अनि त्यसपछि यो आन्दोलनलाई वास्तवमा त्यस बेलाको नेकपा माओवादीको आन्दोलनले उचाइदियो। उनले जनजातिको, दलितको, महिलाको, मधेसीको, पिछडिएको क्षेत्रका चाहिँ आवाजहरूलाई बुलन्द गरेर ल्याइदियो। तर प्रब्लम कहाँ आयो भने तिनले भेलबाडी त ल्यायो, तर त्यसलाई सम्हालेर दुवाली फर्काएर माछा मार्ने अनि के अरे कुलो बनाएर पानी लैजाने, बिजुली निकाल्ने, त्यसमाथि बाटो बनाउने कामहरू गर्नु सकेन, भरबाली ल्यायो छोडिदियो। अनि त्यसलाई अहिले दुरुपयोग कसले गर्यो भन्दाखेरि एमाले गर्यो, काङ्ग्रेसले गर्यो, खुदै प्रचण्डले अहिले जनजाति आन्दोलनलाई दुरुपयोग गर्यो। र यो आन्दोलन अहिले एकदम छितरिएको छ र हामी अहिले थोरै भेला भएका छौँ। धेरैले के लागेको छ भने अब तामाङको सबै कुरा प्राप्ति भयो भन्ने लागेको छ, जनजातिको सबै कुरा प्राप्ति भयो, मधेसीको प्राप्ति भयो, महिलाको सबैको प्राप्ति भयो भन्ने लागेको छ। अनि हाम्रो पार्टीलाई मात्रै नलागेको हुनाले मानिसहरू के लाग्छ, ए त्यो पार्टीमा गएर के हुन्छ, अब के पाउनु छ। तर यहीँनिर प्रश्न उठ्छ, गम्भीर कुरा यहीँनिर छ। अहिले त मधेसवादीहरू राजनीतिक हिसाबले सचेत भएको र त्यसका पछाडि छिमेकी भारत पनि भएको कारणले उनीहरूले यो सरकारलाई झुकायो। उनीहरू त आन्दोलनमा छ नि त, उनीहरू आन्दोलनमा छ। उनीहरूको कारणले अहिले सरकारले यहाँ संशोधन गर्दा एमाले बुरुक्क उफ्रियो। हिजो यही कुरा एमाले भन्थ्यो, आज यही कुरा प्रचण्डले गर्दा एमाले बौलाएर सडकमा उफ्रिया छ। अब प्रचण्डले एमालेको केपी ओलीले यही गरेको भए प्रचण्ड उफ्रिन्थ्यो त्यहाँ। यिनीहरूको त कस्तो भने भोट ब्याङ्कको कुरा हो। यिनीहरूले तपाईँ हाम्रो मुक्ति दिने होइन, जनजाति र मधेसीको महिलाको मुक्ति दिने होइन, यिनीहरू त भोट ब्याङ्क, आफूलाई राष्ट्रवादी देखाउने, अर्कालाई बेकुफ देखाउने, अनि भोलि यहाँ चुनाव गराएर बढी भोट ल्याउने। तर तपाईँ हामी भनौँ त, हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादीले हामीले त आत्मनिर्णयको अधिकारको सिद्धान्त त स्वीकार गरेर जातीय क्षेत्रीय स्वशासनका आधारमा सङ्घीयता भनेका छौँ, पूर्ण समानुपातिक भनेका छौँ, धर्मनिरपेक्ष राज्य भनेका छौँ। अनि नेपाल त्यो भयो त, हाम्रो तामसालिङ आयो, नेवार राज्य आयो। अहिले मधेस र 4 र 5 चाहिँ उनीहरूले बनाएको गोजीबाट हालेको त्यो राज्य प्रदेश छुट्यायो। फेरि अहिले के अरे मगर र गुरुङलाई एकै ठाउँ हालिदिएको छ, यहाँ पनि तामाङ र नेवारलाई एकै ठाउँ हालिदिएको छ। अब हाम्रो न तामाङ छ न नेवारको छ, अहिले उहाँ पनि न गुरुङको छ न मगरको छ, के हो के हो त्यो? अब मधेसको पनि त्यस्तै बनाइदियो। मधेसलाई पनि के गरिदियो भने त्यो नवलपरासीलाई टुक्राइदियो, मधेस पनि भएन, पहाडे पनि भएन, के भयो के भयो त? यस्तो किसिमको जुन चाहिँ अहिले यो क्लस्टर बनाएको छ, यसको विरोध र सपोर्टको केही अर्थ छैन। हाम्रो पार्टीले आन्दोलनलाई समर्थन त गर्छ, तर यसबाट हुने परिणामबाट नेपाली जनताको, तामाङ जातिको मुक्ति हुन्छ, नेवारको मुक्ति हुन्छ, मगर र थारूको मुक्ति हुन्छ भनेर हाम्रो पार्टी कल्पना गर्दैन। हाम्रो पार्टी त के भन्छ भने यो भारतको निर्देशनमा यहाँका दलालहरूले यो बनाएको संविधानै हामी मान्नेवाला छैनौँ। यो धर्मनिरपेक्ष लेखिएको छ, सङ्घीयता लेखिएको छ, तर धर्मनिरपेक्ष भनेर हिन्दू सनातन धर्मलाई त्यसले पालित पोषित गरेको छ। त्यसरी नै के गरेको छ भने सङ्घीयता भनेर 7वटा प्रदेश बनाएको छ, त्यसको नाउँ पनि छैन, ठेगाना पनि छैन, गाउँ पनि छैन भने जस्तो छ।
ऊ भएको छ क्या? रमन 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 रमन।
अहिले पनि बदल्दैछ, भोलि पनि बदलेर कता पुर्याउने हो? र यो आन्दोलन ल्याएर मुलुकलाई के गर्छ त, विखण्डनमा लैजाने कोसिस अहिले यो तीनटा ठुला दलहरूले गरिरहेको छ। त्यसो भएकोले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको हातमा यो मुलुकको एकत्वलाई बचाउने अनि यो मुलुकमा जातीय क्षेत्रीय स्वशासनको आधारमा सङ्घीयता दिने यो मूलभूत सिद्धान्तको जिम्मेवारी आज हाम्रो हातमा आएको छ। मुलुकमा त खरघारीमा आगो लागे जस्तो आगो दन्किएको छ। अब हामी के गर्छौँ? यो बेलामा हाम्रो पार्टीले अनि हाम्रा चाहिँ भाइचारा सङ्गठनहरूले, हाम्रो यो भातृ सङ्गठनहरूले गम्भीर भएर सोच्नुपर्छ। अहिले तपाईँ हामी यहाँ खेलेर हामीले अल्मलिएर थोरै धेरैको कुरा गर्ने होइन, जोड शक्ति लगाएर हामीले अघि बढ्नुपर्छ। होइन भने हाम्रो तामसालिङको त कुरै नगर्नुहोस्, यो मुलुक बच्ने ठाउँमा छैन। म बुझ्दैछु यो देशमा तुरुन्तै विद्रोह हुनेवाला छ, तर विद्रोह कसको नेतृत्वमा हुन्छ? विद्रोहले मुलुक टुक्र्यायो भने कहाँ पुग्छ? तपाईँलाई म एउटा उदाहरण दिन्छु। यो जातीय अहम भन्ने, यो चाहिँ जातीय राष्ट्रवाद यति डरलाग्दो, यति खतरनाक हुँदो रहेछ। तपाईँले अहिले हेर्नुहोस् त बेलायत के भएको छ? बेलायतमा स्कटवासीहरूलाई अङ्ग्रेजहरूले जहिले पनि हेला होचो गरे र स्कटवासीहरूले के भने भने हामी अङ्ग्रेजबाट सधैँ थिचियौँ, हामीलाई स्वायत्त दिनु पर्यो, सङ्घीय दिनु पर्यो भनेर माग्यो। तर कुहिरेहरूले, अङ्ग्रेजहरूले सधैँ त्यसलाई दमन गरिरहेको हुनाले उनीहरूले छुट्टै स्कटको चाहिँ एउटा स्कटिस राष्ट्रियता भएर एउटा जातीय पार्टी खोल्यो। अङ्ग्रेज जातिको विरुद्ध स्कटिसहरूले जातीय पार्टी खोल्यो र स्कटल्यान्डमा 59वटा सिटमा 56वटा सिट जित्यो र 14मा आजभन्दा 2 वर्ष अगाडि जनमत सङ्ग्रह गराउँदा 1%ले स्कटिसहरू हारे। उनीहरूले अलग हुन चाहेको थियो। तर अहिले हेर्नुहोस्, युरोपियन युनियनबाट बेलायत निक्ल्यो, त्यसलाई ब्रेक्जिट भन्छ। यो ब्रेक्जिट पछि स्कट मात्रै होइन, वेल्स र नर्दर्न आइल्यान्ड पनि अहिले इङ्ल्यान्डबाट छुट्टिने तर्खरमा छ। अङ्ग्रेजहरूको जातीय दम्भको कारण उनीहरूको मुलुक अब एक नरहने ठाउँमा छ। यहाँ पनि हामी देख्दैछौँ खस जातिको अहङ्कारवादको नेतृत्व गर्ने ओलीहरूको कारण मधेसी जनजातिहरू यो सबै आज भूकम्प देशमा आइरहेको छ। उनीहरूले बनाएको संविधान हेर्नुहोस्, त्यो एक जातिको वर्चस्व हुने संविधान बनाएकै कारण यो सबै भएको छ। त्यसो भएकोले हाम्रो पार्टीले सबै जातिको फुलबारी बनाउने खोजेको छ। सबै जातिको फुलबारी, सबैलाई समान अधिकार र समान हैसियत दियो भने मात्रै यो मुलुक एक ठाउँ रहन सक्छ। त्यो दिशामा हाम्रो पार्टी हिँडेको छ। त्यसका निम्ति यो तामाङ मुक्ति मोर्चाले बल गर्नुपर्छ र मुलुकको एकत्व बचाउनको निम्ति, सबैको समान फुलबारी बनाउनको निम्ति हामीले जातीय क्षेत्रीय स्वशासनको आधारमा सङ्घीयताका कुरा गरेका छौँ। हामीले पूर्ण समानुपातिकका कुरा गरेका छौँ। हामीले सच्चा धर्मनिरपेक्षको कुरा गरेका छौँ, जालसाजी कुरा गरेका छैनौँ। अहिले बनेको संविधान टाउकोमा टोपी धर्मनिरपेक्षको, टाउको चाहिँ हिन्दू राष्ट्रको बनाइदिएको छ। हिन्दू राष्ट्रको टाउकोमा धर्मनिरपेक्ष अडाएपछि त्यो धर्मनिरपेक्ष राज्य हुन्छ। अनि समानुपातिकको नाममा पार्टीले मन परेको मान्छे चाहिँ सरकारमा पठाउने, संसदमा पठाउने भएपछि त्यसले समावेशी हुन्छ, त्यो पूर्ण समानुपातिक हुन्छ हुँदैन। त्यसै कारणले पूर्ण समानुपातिकताको निम्ति र धर्म के अरे शुद्ध धर्मनिरपेक्ष राज्यको निम्ति अनि जनगणतन्त्रको स्थापनाको निम्ति आज हाम्रो पार्टी अघि बढेको छ र हाम्रो पार्टी अब यो परिवर्तनको दिशामा अघि बढेको छ। र हाम्रो अहिले यो फागुन चैत महिनामा हामीले राष्ट्रिय सम्मेलन गर्दैछौँ। यसपछि हाम्रो पार्टी यही रूपमा रहँदैन। तपाईँहरूले अल्छी गरेर बस्न पाउनुहुन्न। अब मैदान तपाईँहरूको निम्ति हामीले खडा गर्छौँ मैदानबाट उठ्ने, हिँड्ने र परिवर्तनको निम्ति जुझ्ने दिन आइरहेको छ। जो तपाईँहरूको भोलि नेतृत्वमा आउँछ, साथीहरूले बुझ्नुहोला, दह्रोसँग काम गर्नुहोला। मुलुकले परिवर्तन खोजेको छ, मुलुक चाहिँ अहिले द्वन्द्वमा गएको छ, खरबारीमा आगो लागेको छ। त्यसलाई निभाएर सबको साझा फुलबारी बनाएर।